तपाईहरुको पनि रोमानियाको भिसा लाग्यो, अब प्लेन टिकट पनि फिक्स भइसक्यो, अब आउने फिक्स भयो। नेपालबाट आउँदा चाहिँ के के सामान ल्याउनु पर्छ जस्तो लाग्छ भने यो भिडियो तपाईहरुको लागि। भिडियो अन्तिमसम्म हेर्नुहोला र के के सामान ल्याउने भनेर छनौट गर्न तपाईहरुलाई सहयोग पुग्छ भन्ने मैले अपेक्षा राखेको छु। र मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला है त। सर्वप्रथम रोमानिया आउनको लागि चाहिँ हामीले ल्याउन पर्ने चिजहरू भनेको चाहिँ अब तपाईँ के काममा आउँदै हुनुहुन्छ है, त्यसमा पनि फरक पर्छ। जस्तो तपाईँ वेयर हाउसतिर आउनुहुन्छ भने चाहिँ आफैले पकाएर खानुपर्छ है। त्यसको लागि चाहिँ एक सेट प्रेसर कुकर है, राइस कुकर पनि सकिन्छ ल्याउनु चाहिँ, तर राइस कुकर चाहिँ यहीँ किन्दा पनि हुन्छ, पाइन्छ है। नर्मली हामीलाई चाहिँ प्रेसर कुकर भयो भने एकदमै इजी हुन्छ। यहाँ प्रेसर कुकर अलिक त्यस्तो सजिलै पाइँदैन किन्नलाई। नेपाली सपहरू त छन् कि रोमानियामा, तर त्यहाँ महँगो लिन्छ। त्यसको लागि चाहिँ एउटा प्रेसर कुकर अनि एउटा सानो कराई अब के हुन्छ होइन, तर सबै चाहिँ ल्याउँदाखेरि इन्डक्सन बेस भएको, त्यो तल यसो गोलो भएकोवाला चाहिँ बोकेर आउनु होला। सबै ठाउँमा ग्यासकोमा मात्रै नहुन पनि सक्छ। इन्डक्सन बेस भयो भने चाहिँ इन्डक्सन चुलो छ भने पनि काम लाग्यो, अनि ग्यास चुलो छ भने पनि त्यसले दुइटैलाई काम गर्यो। त्यो एकदम इम्पोर्टेन्ट चिजहरू है। अनि अब तपाईँहरू रेस्टुरेन्टतिर आउँदै हुनुहुन्छ, यता यस्तोमा चाहिँ रेस्टुरेन्टमै पक्कै खाना दिन्छ, त्यस कारणले त्यस्तो भाँडाहरू ल्याउन पर्दैन। अनि मेन भनेको ल्याउन पर्ने भनेको लुगा कपडामा चाहिँ यहाँ 4-5 महिना चाहिँ एकदमै चिसो हुन्छ है, हिउँ पनि पर्छ 3-4 महिनासम्म। त्यसको लागि चाहिँ एकदमै खतरा खाले डाउन ज्याकेट ल्याउनु पर्यो एउटा एक सेट है। अनि त्यहाँबाट गर्मीमा एकदमै औडा गर्मी पनि हुन्छ र बिचको समय चाहिँ नर्मल अब अहिलेको जस्तै, अहिले गर्मी महिना नेपालमा त उत्पात गर्मी छ, तर यहाँ चाहिँ यो पातलो ज्याकेट चाहिँ लाएर बसिरहनु पर्छ। त्यसको लागि एउटा पातलो ज्याकेट या दुईवटा पातलो ज्याकेट ल्याउनु पर्ने हुन्छ। गर्मीलाई नि भयो, जाडोलाई पनि यसो भित्र केही लगाएर लाउन भयो। अनि जुत्ता अलि महँगै छ यतातिर है, राम्रो खाले। अब तपाईँहरू मार्केट जानुहुन्छ भने अब तेमु या सेन जस्तो चाइनिज प्लेटफर्म युज गर्नुहुन्छ भने चाहिँ सस्तोमा पनि पाउँछ, नेपालको भन्दा सस्तोमै पनि जुत्ताहरू लुगाहरू आउँछ। अब त्यसको लागि तपाईँसँग कार्ड हुनु पर्यो, पेमेन्ट गर्न सक्ने हुनु पर्यो अनलाइनबाट, अनि अर्डर गर्न पनि सक्ने हुनु पर्यो। त्यो आउने बित्तिकै सम्भव छैन, त्यस कारणले जुत्ता ल्याउनु होला। जुत्तामा मोजाहरू ल्याउन परेको, टी सर्टहरू ल्याउनु होला, या टिपिकल नेपाली ड्रेसेसहरू तपाईँ ल्याउन चाहनुहुन्छ भने चाहिँ त्यो चाहियो, यहाँ लिन पाइएन। त्यो बाहेकका नर्मल टी सर्टहरू, ज्याकेटहरू, जुत्ताहरू अनि अब हाफ प्यान्टहरू यस्तो उस्तो लिन छ भने चाहिँ तपाईँहरूले नर्मल यो तेमु सेन जस्तो प्लेटफर्महरू युज गर्न सक्नुहुन्छ। पछि अब यहाँ आएपछि टिआरसी बनिहाल्छ, टिआरसी बनेपछि ब्याङ्क खाता खोल्न पाइहालिन्छ। अनि ब्याङ्क खाता खोलेपछि त तपाईँले इजिली घरमै सामान ल्याइदिन्छ, आफू पनि दौडिरहन परेन, त्यो चाहियो। अनि त्यहाँपछि अब तपाईँहरूलाई चाहिने बेसिक मेडिसिनहरू जस्तो निको भयो है, सिटामोल चाहियो। नर्मल्ली प्यारासिटामोल चाहिँ बोकेरै आउनुपर्छ। अनि त्यो दुख्दाखेरि फिसफिस पार्ने हुन्छ नि मुभ, त्यो स्प्रे भयो भने एकदमै राम्रो छ। यसो कहीँ ठोक्यो गऱ्यो दुख्यो भने त्यो इन्स्ट्यान्ट अब त्यो पेन किलर रिलिफवाला त्यो भयो, या मलम ल्याउन पनि सक्नुहुन्छ, त्यो भयो। अनि अलिअलि झाडा पखाला लाग्यो भने पनि त्यसको लागि औषधि चाहियो है। अनि एकदमै ठुलो पेन भयो, पेन किलरको लागि फ्लेक्जन ल्याउन सक्नुहुन्छ। अनि त्यहाँपछि नर्मल्ली अब यसो घाउ चोटपटक लाग्यो भने त्यो घाउमा लाउने एन्टी त्यो भयो, ब्यान्डेजहरू हल्का फुल्का फर्स्ट एड किट जस्तो एउटा ल्याउन सक्नुहुन्छ, त्यो चाहिन्छ पनि है। मान्छेको शरीर हो, अब अलिअलि टाउको दुख्ला, ज्वरो आउला होइन, अब रुगाखोकी लाग्ला, साइनेक्स चाहिँ एकदमै इम्पोर्टेन्ट यहाँ, किनभने यहाँको त औषधि पसल नि के हो, डक्टरको त्यो प्रिस्क्रिप्सन माग्छ है, बिना डक्टरकोमा फेरि फी महँगो छ, हामी यत्तिकै अब के गर्ने न के गर्ने हुन्छ। त्यसको लागि एकदम भरपुर मात्रामा साइनेक्स ल्याउनु होला। अनि त्यहाँपछि सिटामोल ल्याउनु होला, प्यारासिटामोल फ्लेक्जन जस्तो ल्याउनु होला, र त्यो एन्टी इन्फेक्टेडवाला जस्तो काट्यो गऱ्यो भने लाउने, या त्यो टेप हुन्छ नि त्यो ह्यान्ड्स प्लास जस्तो हो, त्यो ल्याउनु होला है। त्यो एकदमै इम्पोर्टेन्ट छ, त्यो नर्मली चाहिइ पनि रहन्छ क्या, पछि चाहिएको बेला खोज्न कहाँ जानु फेरि होइन, त्यही भएर ल्याउनु पर्यो। त्यहाँपछि अब तपाईँले आउँदाखेरि चाहिँ आफ्नो नाममा एउटा सिम कार्ड अवश्य बोकेर आउनु होला है। आफ्नो नाममा गएर त्यो पसलबाट होइन, एनसेल भए एनसेल सपबाट, एनटिसी भए एनटिसीको कार्यालय गएर किनेर ल्याउनु होला। त्यो भयो भने इन्स्ट्यान्ट आफ्नो नाममा हुन्छ है। राष्ट्रिय परिचय पत्रको इनरोल गरेर फोटो खिचाएर आउनु होला। त्यो भएपछि तपाईँहरूको राष्ट्रिय परिचय पत्र त्यहाँ नम्बर जेनेरेट हुन्छ, त्यति नै चाहिने हो। अनि विदेश आइसकेपछि गर्नै नसकिने भनेको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन केही गरे पनि सकिँदैन।
र प्यान कार्ड बनाउनु पनि अहिले त आफ्नै नाममा सिम चाहिँदो रहेछ है। विदेशबाट अप्लाई गर्न नि मिल्छ, मिल्न चाहिँ। मैले अस्ति एउटा साथीको ब्याङ्क खाता खोल्नलाई गरेको, कम्पनीबाट सबै डकुमेन्ट नदिएपछि मेन भनेको ट्याक्स तिर्नेवाला ट्याक्समा कालो सूची नभएको खोज्दो रहेछ क्या ब्याङ्कहरूले। अनि नेपालमै भयो भने ट्याक्स तिर्ने डकुमेन्ट लिएर अनि खाता खोलिदिन्छु भन्यो। मैले चाहिँ त्यही दिएँ है, मेरो प्यान कार्ड दिएँ, त्यही फोटो कपी गरेर राखेँ, स्क्यान गरेर टिआरसी र त्यो भएपछि मेरो चाहिँ खाता खोल्यो। साथीको चाहिँ त्यो के अरे टिआरसी भएको तर नेपालको प्यान नभएको, यहाँको पनि यो ट्याक्स तिर्ने रिपोर्टहरू, कन्ट्र्याक्ट पेपरहरू कम्पनीले केही पनि दिएको छैन क्या, सबै आफ्नो अधीनमा राखेको छ। अनि त्यहाँबाट त्यसको कारणले खाता खोल्न नपाएर गरिदिनु पऱ्यो भनेर आँटेको। पहिला मैले आफैले पनि अनलाइनबाट गरेर प्यान गरेको हो त्यो ब्रोकर आइडी खोल्ने बेलामा। अनि त्यहाँपछि अहिले चाहिँ नेसनल आइडी कार्डमा युज भएको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् भनेर त्यहाँ पहिल्यै आइआरडीको पोर्टलमा जाने बित्तिकै त्यस्तो देखायो। अब मैले खोलेको थिएँ त्यस्तो देखाएर अहिले नदेखा भए म जान्दिनँ है। त्यसको लागि आफ्नो नामको सिम कार्ड तपाईँसँग दुईवटा छ भने पनि केही छैन, एउटा घरमै राख्नु होला, एउटा यहाँ ल्याउनु होला। दुइटैको रोमिङ चल्छ है, एनटिसीको पनि चल्छ, एनसेलको झन् इजी छ, चल्छ। तपाईँको सिम कार्ड पुरानो भएको छ भने पनि त्यो चल्छ, यहाँ ल्याएर एकचोटि एक्टिभेट गर्ने हो। अनि अटोमेटिक नेटवर्क सेलेक्सन भएन भने त्यसलाई मेनुअल्ली गरेर भोडाफोनमा कनेक्ट गराइयो भने हाम्रो सिम चल्छ। रिचार्ज सकेर त्यसको डेट सकेर फ्रिज भएर बस्यो भने 50 रुपियाँ हाल्ने बित्तिकै त्यो सिम चल्ने हुन्छ। तपाईँ नेपाल यहाँबाट नेपाल फोन गर्न पनि सक्नुहुन्छ, नेपालबाट फोन आयो भने उठाउन पनि सक्नुहुन्छ। फोनको चाहिँ पैसा लाग्छ। अनि एसएमएसहरू चाहिँ फ्री हुन्छ, जस्तो तपाईँले केही लगइन गर्नु पऱ्यो, ओटिपी चाहियो भने ओटिपी फ्री हुन्छ है। मोबाइलहरू रजिस्ट्रेसन गर्नु पऱ्यो, जस्तो अब तपाईँले यहाँ आएर मोबाइल ब्याङ्किङै तपाईँको पुरानो मोबाइल बिग्रियो, अब नयाँमा गर्नु पऱ्यो भने त्यसको लागि रजिस्ट्रेसन गर्नुपर्छ। र इम्पोर्टेन्ट कुरा, तपाईँको जुन नाम सिम छ पहिलाको अकाउन्ट नम्बरमा त्यो नामको सिम छैन भने त्यसलाई चेन्ज गरेर आउनु होला। किनकि अब जस्तो मोबाइल बिग्रेको हराएको केसमा नयाँ चाहिँ डिभाइस रजिस्ट्रेसन गर्नको लागि त्यो हामीले एसएमएस पठाउनुपर्छ। हामीसँग सिम छ नेपालको भने हामीले पठाउन सक्यो तुरुन्तै, त्यो डिभाइस रजिस्ट्रेसन भएर मोबाइल ब्याङ्किङ चल्यो, होइन भने चल्दैन। हामीले जान्यौँ भने नेपालबाट आउँदाखेरि बेसिक चिजहरू हामीले ल्याउन पनि सकिन्छ क्या, त्यसमा धेरै पैसा खर्च हुने, धेरै टाइम वेस्ट हुने, धेरै कम्प्लेक्स कुरा नि होइन, एकदमै इजी कुरा छन् है। त्यो हामीले इजिली ल्याउन पनि सकिन्छ, इजिली त्यसको ह्यान्डल गर्न पनि सकिन्छ। प्रविधिको सदुपयोग गर्नु पर्यो। सामान धेरै ल्याएर यहाँ किन्न नपर्ने होइन है। नेपालबाट ल्याएको मैले चाहिँ 60, 70, 80 हजारको सामान किनेँ होला, त्यो मध्ये अहिलेसम्म युज गरेको भनेको एउटा अर्को बाक्लोवाला ज्याकेट छ है, त्यो डाउन ज्याकेट नि होइन। डाउन ज्याकेट त मैले त्यो टेस्ट मात्रै गरेँ, मलाई फिट हुन्छ कि हुँदैन भनेर किन्ने बेला, त्यहाँपछि झोलामा हालेको, अहिलेसम्म झोलाबाट निकालेको पनि छैन मैले चाहिँ त्यो। अनि यो ज्याकेट म हरेक भिडियोमा पनि तपाईँहरूले देख्नु होला, यो ज्याकेट चाहिँ ठिक्क गर्मीलाई पनि चल्छ अनि हल्का हल्का जाडोलाई पनि चल्छ। यो धेरै जाडोलाई चाहिँ धान्दैन अनि गर्मीलाई चाहिँ यो ठिक छ। अनि अब हामी लगभग 6 दिन त कामै गर्छौँ, काममा जस्तो पाए त्यस्तै लुगा लाउने हुँदैन। ड्युटी गर्न जाँदाखेरि ड्युटीकै लुगा हामीले लाउँछौँ, त्यस कारणले अब 6 दिन त्यही लाउँछौँ। सहरतिर हुनुहुन्छ भने एक दिन घुम्न जानु होला, त्यसको लागि 2-4 जोर यसो टी सर्टहरू प्यान्टहरू ल्याउनु होला, चप्पल ल्याउनु होला है। आउने बित्तिकै चप्पल सप्पल नि खोज्न कहाँ जानुहुन्छ, त्यस्तो चाहिँ ल्याउने हो। तर धेरै चाहिँ चाहिँदैन है, यहाँ धेरै चाहिँदैन। अब लुगा फाटोको लागि चाहिँ तपाईँहरूले यहाँको सिन्से भन्ने रोमेनियन एपै छ है, त्यसमा चाहिँ कार्ड पनि चाहिँदैन, क्यास अन डेलिभरी गरिदिन्छ। लुगाहरू एकदमै सस्तो सस्तो छ। मलाई चाहिँ किनभने एज अ नेपाली बजारमा भन्दा पनि सस्तो जस्तो लाग्छ कुनै कुनै आइटमहरू, क्वालिटी चाहिँ ठिकै हुन्छ, जस्तो चाइनिज मालै हुन् सबै है। तर अप्सन चाहिँ छ, जुत्ताहरू लुगाहरू धेरै छन्। मेन भनेको हामीले नर्मली वेबसाइट चाहिँ चलाउन जान्न पर्यो र वेबसाइटहरू नर्मल्ली सबै इङ्ग्लिसमा कन्भर्ट भएर आउँछन्, त्यो ट्रान्सलेट भएर। सामान निश्चित ल्याउँ, लुगाफाटोहरू ठिक्क लिएर आउँ। पकाउने भाँडो चाहिँ तपाईँहरू अब आफैले पकाएर खानुपर्छ भने इन्डक्सन बेसवाला कुकर कराई चाहिँ लिएर आउँ है। त्यो चाहिँ अब अरू प्लेटहरू त यहीँ पनि पाइन्छ, तपाईँलाई इच्छा छ भने ल्याउनु होला। खानेकुरो खासै के ल्याउनु पर्दैन, अरू सबै कुरा यहीँ पाइन्छ, त्यति धेरै महँगो चाहिँ होइन। अब तपाईँ नेपालीमा हिसाब गर्नुहुन्छ भने त बेसिकली अब यहाँको इन्फ्लेसनको अनुसार र यहाँको पैसाको पर्चेसिङ पावर अनुसार चाहिँ महँगै पर्छ। निश्चित ल्याउँ, पहिला बेसिक मेडिसिनहरू लिएर आउँ, त्यसको लागि चाहिँ बिल अनिवार्य छ है। मेडिसिन ल्याउँदा चाहिँ त्यो के के हो बिलमा मजाले एउटा स्ट्याम्प पनि लगाउनु पर्छ, त्यसको सितिमिति चेक चाहिँ गर्दैन।
चेक गरिहाल्यो भने चाहिँ हामीलाई बिल देखाउनै पर्छ। तपाईँ गहनाहरू ल्याउनुहुन्छ भने पनि यहाँ आउँदा चाहिँ केही प्रब्लम आउँदैन, तपाईँ जाँदा प्रब्लम आउँछ। त्यसको बिलहरू ल्याउनु होला, कति मान्छेलाई थाहा नहुन सक्छ है, त्यही भएर बिलहरू ल्याउनु होला। औषधि पनि एकदमै, त्यो औषधि चाहिँ ड्रग्स अब भनौँ न, औषधिहरूको हरेकको बिल भएन भने त्यो सिधै तपाईँहरूलाई कारबाही पनि गर्न सक्छ। र औषधिहरू त त्यस्तै हो, उस्तै पऱ्यो तपाईँलाई डिपोर्ट हानिदिन पनि सक्छ फर्केर यहीँको इमिग्रेसनमा नि त्यस्तो पऱ्यो भने। मासुजन्य चिजहरू लगेजमा हालेर ल्याउन पाइन्छ, ल्याउन सक्नुहुन्छ तपाईँहरूले, सुकुटीहरू अब गुन्द्रुकहरू यस्तोहरू, तर त्यो चाहिँ एकदमै राम्ररी प्याकिङ गरेर है अब ल्याउँदा हुन्छ, ल्याउन पाइँदो रहेछ। अब त्यो साथीहरूले अस्ति घर घर आउनेहरूले पनि ल्याउनु भएछ, त्यो पाइन्छ। अनि लुगा ठिकै लिएर आउँ, मेडिसिनहरू लिएर आउँ, अनि त्यहाँपछि भाँडाकुँडा यताउति लिएर आउँ, अरू यहीँ म्यानेज गर्न सकिन्छ। त्यसको लागि अरू तपाईँहरूलाई केही जान्न मन छ भने चाहिँ मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट बिदा चाहेँ। हस्त नमस्कार।